लाज शरणम, लाज शरणम, लाज शरणम, लाज शरणमको नयाँ अपडेट आइसकेको छ, जुन सुनेर तपाईहरु पनि एकदमै खुसीले गदगद हुनुहुनेछ। किन भन्दा लाज शरणम फिल्म भनेको अहिलेको एकदमै हाइप भएको फिल्म हो। यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने सम्भावना प्रबल मात्रामा बोकेको चलचित्र हो। त्यसैले पनि यो चलचित्रलाई धेरैजनाले प्रतीक्षा गरेर बसेका थिए, तर हलमा चलचित्र रिलिज हुने हो कि होइन भनेर सबैजनाको यसमा चासोको विषय रहेको थियो। फाइनली चलचित्र रिलिज हुने भएको छ र चलचित्रको ट्रेलर पनि आउने भएको छ। यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी लाज शरणमको नयाँ अपडेटहरू के के आएका छन् त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सकिगोनीको टिमले जब लाज शरणम फिल्म बनाउने निर्णय गर्यो नि, त्यसपछि यो चलचित्रको हाइप त्यति धेरै थिएन है। जब विजय बराललाई चलचित्रभित्र राखियो त्यति बेला पनि यो चलचित्रको हाइप त्यति धेरै हुन सकेको थिएन। जब पूर्णबहादुरको सारङ्गीले इतिहास रच्यो नि, 50 करोडभन्दा माथिको कलेक्सन गर्न सफल भयो नि, त्यसपछि विजय बराल पनि यो चलचित्रमा छन्। ओ my God, यसले चाहिँ ठुलो हाइप बनायो। त्यति मात्रै होइन, सकिगोनीको टिम नै यो चलचित्रभित्र छ होइन, त्यसैले पनि यो चलचित्रको हाइप अझै बढेर आयो। त्यति मात्रै होइन, धुर्मुसको लुक सार्वजनिक भयो नि, त्यसपछि त यसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान नै लिएर आयो। त्यसपछि जति पनि पोस्टर सार्वजनिक भए दर्शकहरूले अत्याधिक मात्रामा मन पराए। त्यति मात्रै होइन, बालेन शाहले गीत गाए। त्यसपछि त यो चलचित्रको हाइप यति माथि चुलियो कि, यति माथि चुलियो कि नेपालमा यसले इतिहास रच्ने सम्भावना प्रबल मात्रामा देखियो। र यो चलचित्र विवादमा पनि तानियो होइन, विशेष गरी धुर्मुसको लुक्सले गर्दाखेरि यो चलचित्र विवादमा तानिएको थियो। र भोलि ट्रेलर रिलिज गर्ने भन्ने आज जसो चलचित्रको कुनै पनि प्रचार प्रसार नगर्न अदालतबाट निर्णय आएको थियो। अन्तमा चलचित्र सेन्सरमा गयो। सेन्सरमा गइसकेपछि सेन्सरबाट पास होला कि नहोला त भनेर सबैजनाको चासोको विषय रहेको बेलामा यो चलचित्र सेन्सरबाट पास भएको छ। एकदमै खुसीको खबर छ र चलचित्रको ट्रेलर पनि आजको दिनमा सार्वजनिक हुँदैछ भनेर जानकारी प्राप्त भएको छ। भनेपछि यो एकदमै खुसीको, हेर्नुहोस् दुईटा खुसीको कुरा। पहिलो कुरा, यो चलचित्र फागुनको 14 गते नै रिलिज हुँदैछ र दोस्रो कुरा यो चलचित्रको सेन्सर पास भयो र तेस्रो कुरा यो चलचित्रको चाहिँ आजकै दिनमा फेरि के हुँदैछ, ट्रेलर सार्वजनिक हुँदैछ। ल हेर्नुहोस्, तीनवटा खुसीको कुरा। र अब टिजरलाई पनि तपाईँको हटाइएको थियो फेसबुकबाट होइन, अब सायद त्यो टिजरलाई पनि फेरि रिअपलोड गरिन्छ होला अथवा प्राइभेटमा राखिएको थियो भने अब पब्लिक गरिन्छ होला। भनेपछि ल हेर्नुहोस्, लाज शरणमका लागि एकदमै खुसीको खबर आएको छ। र फेरि कति फिल्मलाई झट्का त लाग्ने होइन भनेर सम्भावना देखिएको छ, जस्तो मायावी, त्यसै गरी फेरि रेशम फिलिली, यी दुईवटा चलचित्रलाई झट्का त लाग्ने होइन भनेर अनुमान लगाएको छ। अब झट्का लाग्छ कि लाग्दैन त्यो त हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भन्दा चलचित्र लाज शरणमले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यो चलचित्रको ट्रेलर हेरिसकेपछि अझै अनुमान लगाउन सकिन्छ कि यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्छ भनेर, कतिको आगो बाल्न सक्छ भनेर। हेरौँ, प्रतीक्षा छ आजको दिनको। आज शनिबारको दिनमा चलचित्रको ट्रेलर आउँछ कि आउँदैन हेर्न बाँकी नै छ। लगभग चलचित्रको ट्रेलर आज आउँछ होला। यदि तपाईँहरू पनि चलचित्र लाज शरणमलाई फागुनको 14 गतेका लागि प्रतीक्षा गरेर बसिरहनु भएको थियो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।